हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई न्यू नलेज युट्युब च्यानलमा। आज म तपाईहरुमा आज अर्को श्रृङ्खला सामान्य ज्ञानको खण्ड लिएर उपस्थित भइसकेको छु। तपाईहरुमा आज यो चाहिँ नेपाल टेलिकम सहायक चौथो पदमा चाहिँ 2081 भाद्र 15 गते सोधिएको प्रश्नहरूको श्रृङ्खला रहेको छ। सम्भवतः तपाईँले प्रश्नको उत्तरहरू हेरिसक्नु भएको छ होला। आगामी दिनमा लोकसेवा आयोगले लिने अन्य परीक्षाहरूमा पनि यी प्रश्न सोध्न सक्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूमा आज यो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। ढिला नगरिकन आजको श्रृङ्खलालाई सुरुवात गर्न चाहन्छु। सुरुवाती प्रश्न रहेको छ, प्रश्न नम्बर 1 रहेको छ, कान्तिपुरका अन्तिम मल्ल राजा को हुन्? यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल रहेको छ। भनेदेखि यहाँनिर तपाईँले नेपाल मण्डल, कान्तिपुर, ललितपुर, भक्तपुर लगायतका विभिन्न राजाहरूको नाम पनि देख्न सक्नुहुन्छ। तपाईँले यो अध्ययन गर्न सक्नुहुन्छ, सर्च गरेर अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी हामी अर्को प्रश्न अगाडि बढ्न चाहन्छौँ। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2 रहेको छ, सबैभन्दा बढी देश भएको महादेश कुन हो? यसको सही उत्तर तपाईँ हामीलाई थाहा छँदैछ, अफ्रिका रहेको छ, जहाँ चाहिँ 54वटा देश रहेको छ। भनेदेखि यो चाहिँ अफ्रिकनहरूको चाहिँ आदिवासीको पिक्चर रहेको छ। त्यसै गरी हामी प्रश्न नम्बर 3 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 3 मा रहेको छ, आइसिसी T20 मा पुग्ने फाइनलका राष्ट्रहरू कुन कुन हुन् भनेर सोधिएको छ। यसको सही उत्तर रहेको छ साउथ अफ्रिका र भारत रहेको छ। भनेदेखि भारतले चाहिँ यो आइसिसी T20 2024 जितेको थियो। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 4 रहेको छ फ्री एजुकेसन। प्रश्न नम्बर 4 मा रहेको छ, निशुल्क शिक्षाको व्यवस्था कुन तहसम्म गरेको थियो? यसको सही उत्तर रहेको छ माध्यमिक तहसम्म गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, कमलरी प्रथा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ दाङ। कमलरी प्रथा भनेको चाहिँ पहिला पहिला चाहिँ नेपालको पश्चिम तराईतिर चाहिँ बाबुआमाले साहुसँग ऋण लिएपछि त्यो साहुको ऋण नतिरुन्जेलसम्म चाहिँ छोराछोरीलाई चाहिँ साहुकोमा बन्धक राख्ने प्रथालाई चाहिँ कमलरी प्रथा भनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 6 रहेको छ, नेपालसँग दैत्य सम्बन्ध कायम गरेको 182औं राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ टोङ्गा। त्यसै गरी 1 2 3 4 5 पहिलो 5वटा राष्ट्रहरू नेपालसँग चाहिँ दैत्य सम्बन्ध कायम गर्ने पहिलो 5वटा राष्ट्रहरूको तल डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ अगाडि बढ्न चाहन्छु। प्रश्न नम्बर 7 मा रहेको छ, काठमाडौँ जिल्लामा कतिवटा नगरपालिकाहरू रहेको छ? काठमाडौँ जिल्लामा जम्मा 10वटा नगरपालिका रहेको छ भने 11वटा स्थानीय तह रहेका छन्। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 8 रहेको छ। प्रश्न नम्बर 8 मा भाइरसबाट नलाग्ने रोग कुन हो भनेको छ। यसको सही उत्तर हैजा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ अगाडि बढौँ। तपाईँले थाहा पाइसक्नुभयो। प्रश्न नम्बर 9 मा रहेको छ, 2079 को मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? यसको सही उत्तर रहेको छ ऐठन, जो चाहिँ विवेक ओझाले लेख्नु भएको थियो। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ अगाडि बढ्न चाहन्छौँ। तलका मध्ये नागरिकको कर्तव्यभित्र कुन पर्दैन भनेको छ। नागरिकको कर्तव्यभित्र चाहिँ जम्मा 4वटा बुँदाहरू रहेको छ, जुन हामीले प्ले गरिरहेको छौँ। तपाईँले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ नेपालको संविधान 2072 को धारा 48 मा व्यवस्था गरिएको छ। यो बाहेक अरू कुनै पनि पर्दैन। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ अगाडि बढ्न चाहन्छु। किलोमा कति पाउन्ड हुन्छ भनिएको छ। यसको सही उत्तर तपाईँले देखिसक्नु भएको छ, पिक्चरमा पनि देखिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ 2.20462 पाउन्ड रहेको छ, जुनलाई चाहिँ राउन्ड अफ फिगर गरेर चाहिँ 2.2 देखाइएको छ पिक्चरमा। त्यसै गरी अर्को प्रश्नतर्फ अगाडि बढौँ। प्रश्न नम्बर 12 रहेको छ। प्रश्न नम्बर 12 मा नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मुस्ताङ रहेको छ। साथीहरू, मरुभूमि भन्नाले चाहिँ बालुवा मात्रै भएको ठाउँलाई नबुझेर हामीले चाहिँ थोरै सबैभन्दा कम पानी पर्ने ठाउँलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 13 रहेको छ, नेपाल टेलिकमको प्याकेज कभरेज लिन तलका मध्ये कुन कोड युज गरिन्छ भनिएको छ। यसको सही उत्तर रहेको छ *1415# रहेको छ, जुन हामीले प्रयोग गर्दै आइरहेको छ। साथीहरू, तपाईँहरू यस्तै खालको इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँले न्यू नलेज युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियोको सबैभन्दा पहिला तपाईँलाई नोटिफिकेसन प्राप्त होस्। ओके, हामी प्रश्न नम्बर 14 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 14 मा रहेको छ, LTE को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ लङ टर्म इभोल्युसन रहेको छ।
त्यसैगरी प्रश्न नम्बर हामी 15 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 15 मा रहेको छ 2007 भन्दा अगाडि साक्षरता दर कति प्रतिशत रहेको थियो? यसको सही उत्तर रहेको छ 2% अथवा त्योभन्दा पनि अझै कम रहेको छ भनेदेखि 2078 को जनगणना अनुसार नेपालको हालको साक्षरता प्रतिशत चाहिँ 76.2% रहेको छ। हामी प्रश्न नम्बर 16 तर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर 16 मा रहेको छ कोइलाको लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ चतरा, जुन चाहिँ सुनसरी जिल्लामा पर्ने गर्दछ। त्यसैगरी अर्को प्रश्नतर्फ अगाडि बढौँ। अर्को प्रश्न रहेको छ टिटिकाका ताल कुन महादेशमा पर्छ? यसको सही उत्तर रहेको छ साउथ अमेरिका, जुन चाहिँ बोलिभिया र पेरु देशमा चाहिँ पर्ने गर्दछ। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 18 रहेको छ। प्रश्न नम्बर 18 मा रहेको छ 1789 मा नेपाल र चीन बीच कुन सन्धि भएको थियो? यसको सही उत्तर रहेको छ केरुङ सन्धि। हामी प्रश्न नम्बर 19 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 19 मा रहेको छ नेपालमा भएको सार्क शिखर सम्मेलनहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ 3वटा, जुन चाहिँ 3, 3औं, 11औं र 18औं रहेको छ। त्यसैगरी अब हामी प्रश्न नम्बर 20 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 20 मा रहेको छ कोत पर्व हुँदा प्रधानमन्त्री को रहेको थियो? नेपालमा कोत पर्व हुँदा प्रधानमन्त्री को रहेको थियो? यसको सही उत्तर रहेको छ फतेजङ शाह। त्यसैगरी प्रश्न नम्बर 21 तर्फ अगाडि बढ्न चाहन्छौँ। प्रश्न नम्बर 21 मा रहेको छ नेपालमा पहिलो पटक DNA परीक्षण भएको बिरुवा कुन हो? यसको सही उत्तर रहेको छ चिराइतो। त्यसैगरी आजको लागि अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 22 रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ भारतलाई नछुने जिल्ला कतिवटा रहेको छ? अनि यसको सही उत्तर रहेको छ 50वटा। आजको लागि भिडियो यति नै। तपाईहरुलाई भिडियो के कस्तो लाग्यो, जानकारी के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।